जिराले खानाको स्वाद मात्र बढाउँदैन, तर धेरै रोगहरूको लागि पनि जिरा त्यत्तिकै फाइदाजनक छ। जिरा मधुमेहका रोगीहरूको लागि अत्यन्तै फाइदाजनक छ। यसले रगतमा चिनीको मात्रा कम गर्न मद्दत गर्छ। जिरामा प्रशस्त मात्रामा आइरन हुन्छ, जसले रक्त अल्पतालाई ठिक गर्न र हेमोग्लोबिनको स्तर बढाउन मद्दत गर्छ। यसले शरीरका सबै भागहरूमा अक्सिजनको सहज प्रवाहलाई पनि सहज बनाउँछ। दमका बिरामीहरूलाई यसबाट धेरै फाइदा हुन्छ। यसमा थाइमोक्विनोन नामक विशेष यौगिक हुन्छ, जुन दमलाई रोक्न धेरै प्रभावकारी हुन्छ। हाम्रो राम्रो स्वास्थ्यको लागि पनि जिरा उत्कृष्ट छ। हाम्रो खानामा धेरै परिकारहरूको नाम मसलाहरूको नामबाट राखिएको हुन्छ, जस्तै लोकप्रिय जिरा भात। तपाई सही हुनुहुन्छ, जिरामा धेरै लुकेको गुणहरू छन् जसले स्वास्थ्य समस्याहरूलाई कम गर्न सक्छ। जिरा कालो, सेतो र विभिन्न रङहरूमा उपलब्ध हुन्छ। जिराको अद्वितीय स्वास्थ्य लाभहरूले यसलाई खानामा अभिन्न अङ्ग मात्र बनाउँदैन, तर प्राचीन समयमा यो रोमन, ग्रिक र इजिप्टियन संस्कृतिहरूको पनि एक महत्त्वपूर्ण भाग थियो। यति महत्त्वपूर्ण थियो कि यसलाई मुद्राको रूपमा प्रयोग गरिन्थ्यो। जिरा शरीरको सबै भागका लागि फाइदाजनक छ, किनभने यसको न्यानोपन प्रभाव हुन्छ र यसले विभिन्न फाइदाहरू प्रदान गर्दछ। हाम्रो शरीरमा विभिन्न कारणले अशुद्धताहरू जम्मा हुन्छन्, जुन शरीरले पसिना र पिम्पल्सहरू मार्फत बाहिर निकाल्छ। जिराको नियमित प्रयोगले शरीरको सफाई प्रक्रियालाई तीव्र बनाउँछ, अशुद्धताहरूलाई पिम्पल र पिम्पलको रूपमा देखा पर्नबाट रोक्न सक्छ। तपाईको छाला सफा र सुन्दर रहन्छ। जिरा भिटामिन ई मा धनी हुन्छ, जसले यसलाई स्वस्थ छाला कायम राख्न धेरै प्रभावकारी बनाउँछ। यसमा प्राकृतिक तेलहरू हुन्छन् र एन्टिफंगल गुणहरू हुन्छन्, जसले छालालाई संक्रमणबाट जोगाउन मद्दत गर्छ। यसमा एक्जिमा र सोराइसिस जस्ता छालाको अवस्थाहरूको उपचार गर्न सहयोग गर्छ। तपाई आफ्नो फेस प्याकमा जिरा पाउडर पनि थप गर्न सक्नुहुन्छ। यसमा पाइने भिटामिन ई ले छालामा बुढ्यौलीको प्रभावलाई कम गर्छ। यदि तपाईलाई आफ्नो हत्केलामा केही तातो महसुस हुन्छ भने पानीमा जिरा उमालेर चिसो पार्नुहोस् र तिर्खा लाग्दा पिउनुहोस्। यदि तपाई हरेक पटक मनतातो जिरा पानी पिउन सक्नुहुन्छ भने फाइदाहरू दोब्बर हुनेछन्। जिरा प्रयोग गरेर बनाइएको फेस प्याक धेरै फाइदाजनक हुन्छ। यसलाई बेसारसँग मिसाएर बनाइन्छ। जिरा पाउडर र बेसार महसँग प्रयोग गर्नुपर्छ। यो पेस्टलाई अनुहारमा लगाउनुहोस् र सुक्दासम्म छोड्नुहोस्। यसले छालालाई नरम र चम्किलो बनाउँछ। जिराको दाना प्रयोग गरेर पनि ड्यान्ड्रफ निको पार्न सकिन्छ। यसलाई आफ्नो तेलमा हल्का तताउनुहोस् र ड्यान्ड्रफबाट छुटकारा पाउन यो मनतातो तेलले टाउकोमा मालिस गर्नुहोस्।